वैकुण्ठ ताल चितवनको माडीमा रहेको ऐतिहासिक वैकुण्ठ ताल यहाँ भगवान श्री रामले स्नान गरेको किंवदन्ती रहेको छ। यहाँ बाला चतुर्दशीमा विशेष मेला लाग्ने गर्दछ। पछिल्लो समय यहाँ आन्तरिक तथा बाह्य पर्यटक एवं तीर्थयात्री आउने गरेको पाइन्छ। माडी नगरपालिका 8 स्थित वैकुण्ठ सामुदायिक वनभित्र रहेको ताल घुमफिर गर्न दैनिक दर्जनौं पर्यटक जाने गरेका छन्। धार्मिक महत्त्व बोकेको ताल भए पनि यहाँको मनोरम दृश्यकै कारण धेरै पर्यटक भित्रिने गरेको पाइन्छ। वैकुण्ठ ताल व्यवस्थापन समितिका सल्लाहकार कृष्णराज अधिकारीले केही वर्ष यता ताल अवलोकन गर्न आउनेको क्रम बढेको बताउनुभयो। उहाँले माडीको एक प्रमुख धार्मिक तथा पर्यटकीय स्थलको रूपमा यस ताल क्षेत्र रहेको भन्दै यस ताल भगवान रामसँग सम्बन्धित रहेको बताउनुभयो। उहाँले यस क्षेत्रमा घुम्दा सुरक्षाको सावधानी अपनाएर घुम्न आग्रह गर्नुभयो। यहाँ संरक्षणको पनि खाँचो रहेको भन्दै उहाँले ताल र यहाँको झरनालाई नबिगारिकन व्यवस्थित गर्नुपर्ने भनाई राख्नुभयो।
यस तालको बारेमा भन्नुपर्दा यो ताल एउटा ऐतिहासिक एउटा ताल हो। यो धेरै अगाडिदेखि नै यो तालमा चाहिँ मानिसहरूले यो वैकुण्ठ ताल भनेर नामाकरण 2022-23 सालदेखि नै यसको नामाकरण गरेर यो तालमा हरेक बाला चतुर्दशीको दिन सतबीज छर्ने र यहाँ धार्मिक भक्तजनहरू आउने, पर्यटकीय रूपमा पनि मानिसहरू आउने किसिमको एउटा ताल हो। र यसमा हामीले माडीको एउटा ऐतिहासिक रूपमा बुझ्नुपर्दा यता हाम्रो पाँच पाण्डव, यता अयोध्याधाम, अनि त्यसपछि गएर यो दक्षिणी भेगहरू जुन रामसीता गुफादेखि लिएर सोमेश्वर गढीदेखि लिएर सबै ठाउँमा यो धार्मिक रूपमा भगवानहरूकै एउटा चाहिँ नुहाउने स्थल, अनि त्यसपछि गएर यहाँ चाहिँ हिँड्ने घुम्ने स्थलको रूपमा रहेको हामीले यति पाउँछौँ पूर्वजहरूले भनेको। दैनिक अब सयौँ पर्यटकहरू आउँछन् अहिले भने जुन बाला चतुर्दशीको समयमा जुन छ हाम्रो एउटा सतबीज छर्ने दिन भनेर यसलाई मेला लगाउनको लागि गरी त्यसमा हजारौँ इन्डियादेखि तपाईँको चाहिँ नेपालको त अब कुरै नगरौँ, इन्डियादेखि पनि भक्तजनहरू अन्य बाहिरी देशका पनि भक्तजनहरू यहाँ आएर सतबीज छर्ने आफ्ना पितृको नाउँमा एउटा चाहिँ सतबीज छर्ने र पुण्य गर्ने काम गर्छन्, पुण्य कमाउने काम गर्छन्। यो ताल विगतमा धेरै ठुलो प्राचीन ताल थियो र यसले यो अहिले देख्नु भएको छ, यो पूर्वतर्फ यहाँ एउटा पहिरो छ, त्यहाँ पहिरो गएको छ। यो पहिरोको कारणले गर्दा तालहरू पुरिने कामहरू भयो र यसको संरक्षण गर्नको लागि अति आवश्यक हामीले देखेका छौँ र हामीले विभिन्न सङ्घ संस्थाहरूलाई पनि यस ठाउँमा ल्याएर यो पहिरोको अवस्था अब अहिले त्यहाँ पनि हामीले देखायौँ, मन्दिरहरू भत्कने अवस्था माथि नै गइरहेको अवस्था छ। यसलाई हजुरहरूले एउटा उजागर गरेर यो हामीले मेन यसको चाहिँ संरक्षणको लागि यो सूर्यसँग जोडिएको हुनाले राष्ट्रपति सूर्य संरक्षण कोष जुन हाम्रो चितवनमा पनि त्यस्तो चाहिँ हाम्रो संस्था छ, उहाँहरू समक्ष यहाँ हाम्रो आदरणीय पत्रकारज्यूहरूले त्यहाँ चाहिँ कुरो पुर्याइदिनु भयो भने पक्कै पनि त्यो संरक्षण कोष र त्योसँग सम्बन्धित सङ्घ संस्थाहरूले यसलाई हेर्न सक्नुहुनेछ।